बसाइ सराइसम्म अब गराउनु भयो मेयर साहबले।
ओहो हजुर, ओहो वाउ वाउ दामी।
अब हजुर, तर मेरो चाहिँ कहिले पनि मलाई त्यो गोरा हुने त्यो के भन्छ मलाई त्यो सोच आएन।
ओहो
हजुर,
सोच आएन।
चाहिँ के हुनु पऱ्यो, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, निस्वार्थ हुनु पऱ्यो, मान्छेमा स्वार्थ हुनु भएन, जे पनि हुन्छ।
हजुर।
तर अब निस्वार्थ तपाईँ ट्रान्सप्यारेन्ट भएन, तपाईँको त्यसलाई चाहिँ रोजीरोटी बनाउनु खोज्यो भने चाहिँ फेरि त्यो चाहिँ हुँदैन। फेरि यही पनि।
ओहो
देशमा फर्केर आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भन्ने हो।
हजुर, पार्क घुमेर फर्किँदै हुनुहुन्छ। भिडियोको म्युजिक भिडियोहरू पनि खेलिएको छ यहाँनिर। ल यसरी चाहिँ आमाहरू चाहिँ आफ्नो ड्रेसमा सजेर यसरी आउनु भएको छ। यसरी आउँदै हुनुहुन्छ।
तिमी गहुना ऊ पाला भन, आफै ताल मिलाइहाल्नुहुन्छ नि।
ल यति धेरै हाम्रो घुम्नको लागि पर्यटकहरू लिम्बुनी हाम्रो आमाहरू चाहिँ आफ्नो ड्रेसमा सजेर यसरी आउनु भएको छ। यसरी आउँदै हुनुहुन्छ। शिर पनि लगाएर आमाहरू कहाँदेखि आउनुभयो? नमस्कार नमस्कार नमस्कार। कहाँदेखि आउनुभयो? ताप्लेजुङबाट। ओहो, घुम्नका लागि आउनुभयो के सुटिङहरू छ आज? ए सुटिङ छ। ओहो ल ल, हाम्रो शमशेर पार्कमा यसरी लिम्बू ड्रेस लगाएर ताप्लेजुङबाट चाहिँ उहाँहरू सुटिङ गर्नका लागि आउनु भएको छ भने जुन चाहिँ धरानमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको परिकल्पना बनेको भिडियोको म्युजिक भिडियोहरू पनि खेलिएको छ यहाँनिर। ल यसरी चाहिँ सबैजनालाई नमस्कार, सेवारो सेवारो। ल लिम्बू कल्चर ड्रेसमा चाहिँ यसरी सजेर आउनु भएको छ भने फर्किने क्रम पनि जारी छ, आउने क्रम पनि जारी छ।
अघिको पालम गाउनु भएको भए ठिक्क हुन्थ्यो।
गीत गाइने पनि गीत गाउनु सघाएँ फेरि अब 5 थपिदिनु। सुनखरी सुनखरी सुनैमा खसेको
अर्को चुट्के गरिदिउँ न, चुट्के गाइदिउँ न।
यो चाहिँ के जामन लु त फेरि नि फेरि बालो लु।
ओहो वाउ, ओहो
हिन्दी त आउँदैन नि, हिन्दी आउँछ?
हजुरले गीत गाउँदा भाका त बनाइहाल्नु हुँदो रहेछ होइन? कति मजाले। ओ वाउ
एउटा चुट्के गाइदिउँ।
वाउ वाउ, दामी दामी।
ए नि हौ
बुझ्नुभयो? अनि भन्नु त अगाडि ल चैतको महिनामा सुरुदेखि गाउनु ल। यो गीत गाउनु बहिनी चैतको महिनामा।
चैतको महिना गुराँसै फुल्यो, ए नि हौ भयो नि वनराते, ए नि हौ भयो नि वनराते, किन हो ए नि हौ दिन त मन ते ए नि हौ दिन रात मन ते।
फेरि कोकोमनादेखि
कोहिले गाउँछे ए नि हौ त्यो पारे बाटैमा, ए नि हौ त्यो पारे बनैमा, जनाउँछ किन हो किन ए नि हौ यो मेरो मनैमा, ए नि हौ यो मेरो मनैमा।
यो कतिसम्म पछाडि गीत लामो छ, म त कति गाउँछ।
सँगसँगै बग्ने त्यो नेबो खोला ए नि हौ दोबान भान्टार, ए नि हौ दोबान भान्टार, मायाले गर्दा अन्धकार हुन्छ ए नि हौ यो ठुलो संसार, ए नि हौ यो ठुलो संसार।
यसरी चाहिँ पार्क घुमेर फर्किँदै हुनुहुन्छ।
मैना गुराँसै फुल्यो ए नि हौ भयो नि बनराते, किन हो किन
नजिकै हाम्रो सुनाखारी फुल पनि फुलिरहेछ संस्कृत पार्कमा।
ए नि हौ दिन रात मन ते, ए नि हौ दिन रात मन ते, ए नि हौ दिन रात मन ते। ल योदेखि त आउँदैन मलाई त फेरि हिन्दी त गाउनु पनि हुँदैन हामी नेपालीको गीत, बरु पालम जति पनि गाउँदा हुन्छ कि हिन्दी चाहिँ गाउँदैन।
ल ओहो, यसरी अब चाहिँ निकै नै भिड यहाँनिर अगाडि तपाईँले देख्नुभयो हाम्रो गन्धर्व दाजुले चाहिँ गीत गाइरहनु भएको थियो। र यतानिर हाम्रो टिकट आज यति धेरै भिड हुन्छ। अनि हाम्रो नाना भ्याइनमै हुनुहुन्छ होला। नमस्कार सेवा, हेलो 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 हेलो। आज भ्याइनमै चाहिँ सघाइदिनु भएको छ हाम्रो अस्मिता।
म बस्ने काम गर्ने हो, फङफङ गर्ने, खोक्ने।
ल ल, यसरी चाहिँ यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ। र यहाँनिर हाम्रो अगाडि पनि यहाँनिर यसरी फोटो खिच्दै हुनुहुन्छ भने र
त्यहाँ चाहिँ कस्तो दामी छ।
यसरी अब यसरी सयपत्री फुल फुलिरहेछ। यसरी छाम्दै हेर्दै हुनुहुन्छ हाम्रो बोजूहरूले। ल ओहो, राम्रो छ मसला। ओहो बोजू नमस्कार, यहाँ हेर्दै हुनुहुँदो रहेछ नि, राम्रो छ।
नमस्ते नानी, राम्रो छ।
ओहो, कहाँदेखि आउनुभयो बोजू?
म धरानदेखि नानी,
ए धरान कतिबाट?
धरान 16 हो।
ए धरान 16बाट। ओहो, भने चाहिँ पहिलोपल्ट आउनुभयो? ए आउनुभयो है।
अस्ति पहिला पनि आएको।
अलिक बनाएपछि पछि
ए बनाइसकेपछि पछाडि आउनुभयो।
अलिक बनाए
ए ए हाम्रो पनि यतै उहाँ हजुर।
कहाँ हो नानी? छोराहरू
ए नमस्ते दाजु, नमस्ते नमस्ते। ल भनेपछि छोरा बुहारीसँग घुम्न आउनुभयो हजुर?
घुम्नु आएको।
आमालाई घुमाउनु ल्याएको। हजुर आमालाई हजुर हजुर
घुमाउनु ल्याउनु भयो। ए हजुर हजुर, ओहो। ए नाता नातिनी, ओहो ल।
हजुर, यस्तो राम्रो यो बनिसकेछ नि बहिनी।
हजुर हजुर, ए हजुर हजुर।
अनि यता
भनेपछि हजुर चाहिँ बाहिर बस्नुहुन्थ्यो?
म हजुर बाहिरै बस्छु, बाहिर भन्नाले म चाहिँ एक्स लाहुरे।
ए हजुर हजुर, ओहो हजुर हजुर, ओहो हजुर।
हजुर हजुर, हाम्रो यहाँ बन्दैछ नि यहाँ के अरे गोर्खा चौतारी।
के अरे गोर्खा चौतारी, ओ हजुर हजुर, ओहो
हजुर, हाम्रो यहाँ सहयोग अब सबै लगानी गरिरहनु भएको छ, राम्रो गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब छिटै उद्घाटन हुन्छ होला।
ओहो। र अहिले होइन अब नबनिसक्दा त यति धेरै मान्छेहरू आज हजुरले देख्नुभयो होला।
हजुर, यो बनिसकेपछि झन् कस्तो होला भन्ने इमेजिन गर्दैछौँ क्या।
हजुर, ओहो ओहो।
असाध्यै राम्रो हुन्छ, असाध्यै राम्रो।
त्यही त, यो अब
यो चाहिँ अझै यसभित्र पनि यो चाहिँ अझै फेरि हजुर विशेष।
अझै विशेष रहन्छ होइन, किनभने गोलो खालको यस्तो भनौँ संरचनाहरू प्रायः कसैले पनि बनाउनु भएको थिएन र बनाउँदाखेरि पनि निकै होइन गाह्रो भयो भनेर भन्नुभएको छ, तर पनि उहाँहरूले बनाउनु भएको छ होइन।
हजुर हजुर, थिएन थिएन, यो नयाँ खालको संरचना। ज्यू
जुन चाहिँ अब धरानलाई पहिला लाहुरेको सहर लाहुरेको सहर भनिन्थ्यो, अहिले पक्का लाहुरेको सहर भएको छ होइन दाजु?
ज्यू हजुर, बल्ल अहिले त्यो पूर्ण हुँदैछ त्यो। हजुर हजुर,
ओहो हजुर हजुर, हो नि।
ठाउँ पनि फरक रहेछ होइन,
हो नि।
ओहो।
राम्रो ठाउँ है।
राम सर नमस्कार।
भनेपछि हजुर दाजु, यो ठाउँ चाहिँ आफ्नो फ्यामिली परिवारहरूलाई भनौँ न, उहाँ आमाहरू जस्तो बोजूहरू जस्तो उहाँहरूलाई चाहिँ घुम्ने ठाउँ एकदम रमाउनु ठाउँ चाहिँ भएको छ है।
हजुर यो एकदम एकदम एकदम।
ओहो
म त यहाँ कति धेरैचोटि आइसकेँ, तर एभ्री टाइम आउँदा यहाँ फरक फरक संरचनाहरू परिवर्तन भइरहेको चाहिँ देखिरहेको छु।
हजुर हजुर, परिवर्तन हो।
अस्ति मेरो आफ्नै परिवारहरू पनि लिएर एकचोटि घुमाएँ, अनि फेरि उहाँहरू फर्किनु भयो।
हजुर हजुर,
म चाहिँ अलिक छुट्टी अलिक लामो भएर बसेको, फेरि अनि आमा बुहारीहरूलाई हजुर लिएर आएको बहिनी।
ए हजुर हजुर, हो।
हजुर, अब यो विशेष गरेर यहाँ हाम्रो गोर्खा चौतारीमा अब अहोरात खटिरहनु भएको छ हाम्रो पूर्ण साहबहरू, पूर्णेन्द्र सरहरू, हाम्रो टिमहरू है।
हजुर हजुर,
अब मैले चाहिँ अलिक खासै अलिक समय दिन सकेको छुइनँ अब आफ्नै कार्यव्यस्तताले।
हजुर हजुर।
अब अलिक बचेको समय यहाँ धरानमा अलिक दिन बस्छु, रहन्छु होला, त्यति बेला यहाँ केही सहयोग गर्नु पर्ला भनिरहेको छु।
अब आर्थिक सहयोग त गरिहाल्नु भएको छ, तर पनि आएर भौतिक छ है।
हजुर एकदम एकदम, हजुर हजुर।
हजुर हजुर, ओहो। र दाजु एकदमै धरानमा जुन परिवर्तन छ, यो परिवर्तन चाहिँ पहिला किन भएन जस्तो लाग्छ हजुरलाई?
जो अब यो त अब अलिकति यहाँ गर्ने शासकहरूको होइन, अब यहाँ सबैभन्दा ठुलो अब यहाँको के भन्छ प्रतिनिधिहरूको के भन्छ अभाव, उहाँहरूको भिजन, उहाँहरूको एउटा के भन्छ अब देशप्रति अलिकति विकास गर्ने जुन हुनुपर्ने थियो भावना, त्यो नभएर होला।
हजुर, जनप्रतिनिधि, हजुर, ओहो।
अहिले चाहिँ अब हामीले एउटा राइट मान्छे, अब एउटा जनप्रतिनिधि मेयर साहब हर्क साम्पाङ पाएको छौँ। एकदम गौरव लाग्छ। राइट मान्छे, राइट ठाउँ, राइट मान्छे उहाँ चाहिँ पाएको छौँ। त्यसले गर्दाखेरि उहाँकै then हो यो, पक्कै पनि श्रेय उहाँलाई जान्छ। अनि त्यसमा अब सरसहयोग त सबैले अब भइरहेको छ होइन, तर उहाँको राइट भिजनले गर्दाखेरि एउटा कुनै भ्रष्टाचार छैन, मान्छेले त्यही नै मूल कुरो चाहिँ त्यही नै हो। अनि त्यसले गर्दाखेरि अहिले यो परिवर्तन भइरहेछ। अब म चाहिँ खासमा भोजपुर मेरो बसाइ हो।
हजुर, ओहो।
म चाहिँ ब्रिटिस आर्मीमा अब के अरे जोइन भएँ। त्यस पश्चात चाहिँ अब के अरे मेरो भन्नाले भोजपुरमै मेरो बसाइ वहीँ थियो, सबै यो भोटिङ राइटहरू सबै भनौँ न।
अहिले पनि उहीँ छ?
तर होइन, अहिले चाहिँ मैले कुरा ल्याउँदैछु।
हजुर हजुर।
अब हाम्रो मेयर हर्क साम्पाङको विजय पछाडि जुन धरानमा परिवर्तनहरू आयो, त्यसपछि चाहिँ अब मैले अलिकति नि एउटा सोच परिवर्तन गरेर अब धरानमा केही हुन्छ भन्ने एउटा, अनि प्लस म अब रिटायर अब चाँडै हुँदैछु र अब बचेको समय चाहिँ अब विदेशमा होइन, आफ्नै देशमा आएर केही गर्ने।
ओहो, इच्छा छ।
अनि त्यो अब जुन मेयर साहबको एउटा उसले गर्दाखेरि चाहिँ इन्सपिरेसनले गर्दा भोजपुरबाट बसाइसराई म 16 नम्बरमा पोहोर साल मात्रै बसाइसराई आएर तपाईँको भोटिङ राइट जुन भोटिङ कार्डहरू पनि त्यो बनाइसकेँ।
ओहो। लिइसक्नु भएको छ। ओहो।
हजुर बनाइसकेँ। अब 84को लागि चाहिँ अब उहाँले अब रेस्ट पाउनुहुन्न। अब त्यसको लागि हामी चाहिँ के भन्छ हतियार त बनाउनु पऱ्यो नि भोट लाउने होइन, आफ्नो एउटा हामी जनताहरू भएपछि त्यो राइटको लागि पनि यहाँ 16 नम्बरमा बसाइसराई भएर अनि त्यतिसम्म गरिसकेको छु मैले।
हजुर हजुर हजुर। अह। ओहो,
त्यतिसम्म इन्सपायर भएको छौँ हामी। हजुर एकदम एकदम।
मेयर साहबको भिजन देखेर।
हामी उहाँ अस्ति युके जानुभएको थियो यो सुम्निया पारी आउनुको लागि।
हजुर।
अनि हामीले सक्दो अब मद्दत भनौँ न, त्यो एउटा पैसा अथवा नगद त्यसको लागि पनि हामीले सरसहयोग गरेको छौँ। अब सायद अब उहाँले बिस्तारै माथि त्यो गर्नुहुन्छ होला, सुरु गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ। र त्यो एकदम त्यो त झन् अझै ठुलो प्रोजेक्ट हो उहाँको लागि। अनि हामीले सक्दो सबै यो पानी ल्याउनेदेखि लिएर यता कोकाकोदेखि लिएर हामीले त्यस सक्ने सरसहयोग चाहिँ अब भौतिक नभए पनि अब आर्थिक चाहिँ हजुर हजुर गरिरहेछौँ।
कोकाको ओहो गरिरहनु भएको छ, आर्थिकहरू धेरै सहयोग गर्नुभएको छ। हजुर एकदमै।
अब भौतिक पनि अस्ति एक दिन चाहिँ पाइप ताने पर अलिक समय यसो विचार गरेँ कि ठ्याक्क शनिबारको दिन छुट्टी पऱ्यो, अनि आएर चाहिँ मजाले हजुर तानियो एक दिन।
ए हजुर हजुर हजुर।
अनि त्यसको 2 हप्ता पछाडि चाहिँ अब यहाँ अहिले भर्खरै झरिसक्यो भन्ने शुभ समाचार सुन्यो, एकदम खुसी लागेको छ।
हजुर हजुर हजुर, खुसी लागिरहेछ।
हजुर हजुर
त्यो अब तपाईँले एक दिन ताने पनि, एकछिन ताने पनि होइन, तानेर ल्याएको चाहिँ ओहो मैले पनि यहाँनिर काम गरेको छु, एकदम गर्व फिल हुन्छ नि त होइन, प्राउड।
हजुर हजुर जे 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 एकदम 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 एकदमै त्यो अब हामीले उहाँ त विदेशमा अब विशेष गरेर हामी प्रायः जसो लाउरे परिवार अथवा जो बाहिर रहनु भएको छ, हामी युकेमा बस्ने त्यो फिल्महरू हेर्ने, सिरियलहरू हेर्ने, जुन हाम्रो एउटा पहिलाको हर्क साम्पाङको भन्दा पहिलाको जुन एउटा समय थियो त्यसरी बिताउँथ्यो भने उहाँको विजय प्राप्तपछि चाहिँ जुन एक्टिभिटीहरू हुन थाल्यो त्यसपछि हाम्रो टिभी च्यानलहरू पनि सबै त्यो अब भनौँ न चेन्ज भयो।
हो हो। हजुर हजुर। चेन्ज भयो।
सबै त्यो पनि चेन्ज भयो। अनि कहिले हर्क साम्पाङले के आज कहाँ पाइप तान्यो, कहाँ के गर्दै हुनुहुन्छ है, अनि उता बालेन उसले काठमाडौँमा के गर्दैछ, कता भत्काउँदैछ, कता बाटो बनाउँदैछ, अनि त्यो टिभी च्यानलहरू कम्प्लिट त्यो चेन्ज भयो।
हजुर, के काम गर्दै हुनुहुन्छ? हजुर हजुर
अनि त्यो फेरि फलो गर्दै जाँदाखेरि त्यो हेर्दा पनि धेरै अपडेट हुँदो रहेछ। अनि त्यो भएर पनि होला, अनि किनभने राम्रो काम गरिरहनु भएको थियो नि त, त्यो भएर हामीले पनि फलो गर्ने एउटा बाध्य भयो।
हजुर हजुर हो। हजुर हजुर
अनि त्यस्तै सिलसिलामा अघि भनिहालेँ, अब बसाइ सराइसम्म अब गराउनु भयो मेयर साहबले।
हजुर। ओहो हजुर ओहो।
अब हजुर, अनि मेरो 16 नम्बरमा सानो जग्गा छ, अब त्यहाँ सानो एउटा घर बनाएर बस्ने, अनि 84मा भोट लाउने एउटा ठुलो उ गर्दैछु।
हजुर,
अनि एकदम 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 हजुर,
ठुलो सपना छ हजुरको होइन? हो, भनेपछि मेयर साहबले चाहिँ अझै पनि एक कार्यकाल चाहिँ धरानमै रहनुपर्छ भन्ने हजुरको धारणा।
एकदम एकदम एकदम। मलाई सबै उहाँहरूले अरूहरूले के भन्नुहुन्छ भने उहाँले चाहिँ अब योभन्दा अझै माथि अब सांसद उसमा जानुपर्छ भन्ने अरूले चाहिँ भनौँ सजेसन गरेको देखिन्छ। तर मेरो विचारमा चाहिँ, मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारमा चाहिँ उहाँले अझै यो मेयर पद नै गर्नुपर्छ। किनभने उहाँको सपना अथवा जनताको सपना चाहिँ धेरै छ पुरा गर्नुलाई।
अझै पनि मेयर पत्तै। हजुर।
अब 5 वर्षमा किनभने सबै काम गर्न सकिँदैन। अनि त्यो उहाँको भिजनहरू अथवा धरानी जनताको एउटा भनौँ न सपना चाहिँ पुरा गर्नु अझै यही पदमा रहेर उहाँले अझै समय बिताउनुपर्छ। एक दुईवटा के भन्छ समयकाल चाहिँ यो मेरो अब कति एक काल 5 वर्ष हुन्छ, तर 5 वर्ष अब नेक्स्ट चाहिँ डेफिनेटली गर्नै पर्छ।
एक कार्यकाल चाहिँ 5 वर्ष। हो हो, गर्नै पर्छ।
नत्र भने फेरि एउटा बाटोमा गन्तव्यमा जाँदै गरेको फेरि पुरै अल्मलिन्छ।
जाँदै गरेको हो, अल्मलिन्छ। हो हो हो।
अझै एउटा होइन, अब यो दोस्रो तेस्रोसम्म गर्दा मात्रै अलि धरान धेरै परिवर्तन हुन्छ जस्तो लाग्छ।
ओहो, एकदमै हजुर हो।
हजुर हजुर,
र यसो गरी तपाईँहरूले साथ सपोर्ट गरिरहँदाखेरि दिइरहँदाखेरि पनि त अब कतिको बाधा अवरोधहरू छन् त, मन पराउनु हुँदैन नि त नि काम गर्ने मान्छेहरूले।
त्यो त एकदम छ, हामी हेरिरहेछौँ, हामीले मूल्याङ्कन गरिरहेछौँ। अब टिभीहरू अब यस्तै हजुरहरूको मार्फत चाहिँ अब भनौँ न को कोले के के गर्नुभएको छ, के के बोलिरहनु भएको छ, अब बोलेअनुसार के के गरिरहनु भएको छ, कुन तरिकाबाट उहाँहरूले बोलिरहनु भएको छ भन्ने कुरो हामीले पनि नजरअन्दाज गरिरहेछौँ। अनि त्यसो भन्दा पनि अब अलिकति आफ्नो ठाउँको लागि चाहिँ चाहे जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्ति होस्, धरानको लागि राम्रो गरिदिए चाहिँ अब साथ सपोर्ट हुने हो होइन। तर कति चाहिँ अलिकति केही राजनीतिक दबाबहरू धेरै त्यसमा प्रभाव परेर अलिक ऊ भएको जस्तो देखिन्छ, त्यसो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। जे होस्, जस्तो सुकै होस्, राम्रो काम गर्छ भने चाहिँ सबैले सपोर्ट गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ।
अब हजुर। हजुर एकदमै।
हजुर,
पार्टीकै मान्छेले पनि राम्रो काम गर्नुभयो भने तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ।
एकदम एकदम, किन नगर्नु, एकदम गर्ने हो।
हजुर। हो हो।
तर पार्टीको एउटा भनौँ एउटा उहाँहरूको प्रभावमा परेर चाहिँ त्यस्तो नगरिदिए हुन्थ्यो, तर त्यस्तो देखिन्छ भन्नु खोजेको मैले चाहिँ।
ओहो।
र दाजु होइन, अब भनौँ न तपाईँ बाहिर बस्नुहुँदो रहेछ भनेपछि मेयर हर्क साम्पाङज्यूको सपना होइन परिकल्पना देखेर तपाईँ भोजपुरबाट धरान बसाइ सर्नुभयो होइन?
हो एकदम। म के भन्छ मेरो उनी सर्टिफिकेटै देखाइदिन सक्छु।
हजुर।
म एकदम बसाइसराई गरेर भोटिङ कार्डहरू सबै गरेर अब अलिकति 2-4 महिना छ मेरो उता सर्भिस गर्नु, त्यसलाई चाहिँ सबै अब भनौँ अब अवकाशको बेला चाहिँ अब कति 2-4 महिना जति छ, अब त्यो सकेर अब यिनै आउने। हजुर एकदम एकदम।
यति धेरै विश्वास
त्यही भएर अब हामी 84को लागि अब तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई। म कुनै यो राजनीतिक दलको मान्छे होइन, तर जो मान्छे एकदम राम्रो भ्रष्टाचार नगरिकन देशको लागि आफ्नो ठाउँको लागि गर्नुहुन्छ भने त्यस्तो मान्छेलाई हामीले साथ सपोर्ट दिनुपर्छ।
एकदम दिनुपर्छ।
अनि त्यो मान्छे भनेको हर्क साम्पाङ हो। हजुर
अबदेखि अवश्य हाम्रो नेपालमा 753 पालिकामा यस्तो जनप्रतिनिधि भयो भने त होइन।
एकदम यो देशको मुहारै फरक एकदमै चेन्ज हुन्थ्यो होला, अब परिवर्तन एकदम हुन्थ्यो होला। जस्तै काठमाडौँको अब बालेन शाह, अस्ति म 2 हप्ता अगाडि मेरो आफ्नो परिवारलाई उता युके फर्काएपछि म त्यहाँ 5-6 दिन बसेँ। अनि त्यहाँ यो पठाउ के भन्दो रहेछ, हजुर, त्यसमा चाहिँ मजाले सहर घुमेँ होइन।
हजुर पठाउ।
अनि सहर घुम्दा पहिला अब पुरा मास्क लगाएर हिँड्नु पर्थ्यो भने मास्क बिना आनन्दले चाहिँ हिँड्न सकिँदो रहेछ। फोहोर मैलाहरू कहीँ देखिएन। अनि बाटोको वरिपरि यस्तो हरियाली, यस्तो फुलहरू फुलिरहेको है, कस्तो एकदमै राम्रो। पहिला दुर्गन्ध हुन्थ्यो, त्यो मैलाहरू थुप्रिरहेको हुन्थ्यो, अहिले चाहिँ एकदम राम्रो देखियो।
एकदम राम्रो छ।
हजुर, उहाँले पनि त्यही ठाउँमा रहेर अर्को कार्यकाल पनि उहाँले गर्यो भने अझै काठमाडौँको महल चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हो हो।
हजुर हजुर
र समग्र रूपमा होइन मेयर साहब बालेन शाहको चाहिँ भनौँ न तपाईँ एकदम फ्यान हुनुहुँदो रहेछ उहाँको काम देखेर, उहाँको कामप्रति होइन।
एकदम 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 खुलेर, एकदम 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 खुलेर।
ओहो हजुर।
मलाई चाहिँ अब म अहिले अब म एक्स म आर्मी, अब ब्रिटिस आर्मी हो। अब मेरो कार्यकाल सबै सकेर यतै आउने एउटा निदो गरेँ। अब धेरै अब एक्स म जस्तै अब एक्स आर्मीहरू भनौँ न, उहाँहरू उतै सेटल भनौँ, म पनि आफ्नो सेटल उतै हो।
सेटल हुनुहोस्। हो हो।
तर पनि मलाई चाहिँ कस्तो लाग्यो भने अब मेरो छेउछाउ मेरो छिमेकीहरू सबै अब त्यहाँको के भन्छ गोराहरू भनौँ न, अब त्यहाँको सिटिजनहरू अब गोराहरू धेरै छ, छिमेकीहरू दायाँ बायाँ। तर मेरो चाहिँ कहिले पनि मलाई त्यो गोरा हुने त्यो के भन्छ मलाई त्यो सोच आएन।
ओहो
हजुर, कहिले पनि गोरो भएन मेरो मन।
सोच आएन। ओहो हजुर।
यो जे छ आफ्नै अब बचेको समय जे जति हुन्छ अब आफ्नै ठाउँमा आएर बिताउने भन्ने विचार छ मलाई।
ओहो ओहो ठाउँमा बिताउँ। हो हो। अब जति गरियो गरियो, विदेशमा गरियो, अब चाहिँ स्वदेशमा गए आएर गर्ने हजुरको इच्छा।
एकदम एकदम हो हो हो। 18 वर्षदेखि पाङ्रे लुगा लाएर बाहिर हिँड्यो, अब चाहिँ बचेको समय जति एकदम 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 भएको जे जति इनर्जी अलिकति बाँकी छ त्यो अब हामीले दिनुपर्छ त्यो समय हामीले, किनभने जागिर खायौँ, छोराछोरी पढायौँ बढायौँ होइन, सबै कुरा गऱ्यौँ, अब बाँचेको समय अब दिनुपर्छ भन्ने चाहिँ दिनु एकदम एकदम।
हजुर, स्वतन्त्र रूपमा आफ्नो देश। ओहो देशलाई दिनुपर्छ।
अनि अरू म जस्तै उहाँहरू अवकाश प्राप्त भएर यसरी केही समय बचेको छ भने फर्केर आफ्नो देशमा व्यतीत गरेको राम्रो हुन्छ जस्तो लाग्छ।
त्यही त, कतिपय त आफ्नो होइन भनौँ न अवकाश भइसकेर पनि उतै बस्नुहुन्छ, उतै सेटल हुनुहुन्छ, फ्यामिलीहरू उतै हुनुहुन्छ होइन।
जो हो हो
उहाँहरू अब भनौँ न फेरि पनि जागिर त्यहाँ केही गरेर बस्नुहुन्छ, तर तपाईँलाई त्यो भनौँ न त्यस्तो छैन, लोभ लालच छैन।
हो हो त्यो छैन छैन, के त्यस्तो एउटै छैन, एउटै छैन।
हजुर
अब आफ्नो मेरो चाहिँ अलिकति अब बच्चाहरू अलिक ठुल्ठुलो, अब उनीहरू आफ्नै सेटल आफ्नै तरिकामा छ।
हजुर।
अनि हामी फुर्सद पायौँ, अब चाहिँ ब्याक टु टू, फेरि जुन पहिला दुईजना थियौँ फेरि अहिले बच्चाहरू हुर्के, गुण छोडे होइन, फेरि हामी दुईजना अब चाहिँ समय आफ्नो समय आफ्नो देशमा दिनुपर्छ भन्ने छ। अनि यो धरान म बसाइसराई भए पनि आफ्नो जन्मेको ठाउँ चाहिँ मेरो भोजपुर दिङ्ला, अहिले हाल सनन्द वार्ड नम्बर, हजुर
षडानन्द होला। हजुर। ओहो हजुर।
वार्ड नम्बर 9, हजुर त्यहाँ हामीले केही प्रोजेक्टहरू गर्दैछौँ अनि त्यस्तै कामहरू गर्नुपर्ने।
9। ओहो ओहो। अब चाहिँ समाजसेवातिर।
हजुर एकदम थोरै जे जति गर्न सकिन्छ, हजुर जे जे।
एकदम। हजुर हजुर। हो हजुर। र हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दाजु? हजुर।
अब मैले अघि पनि भनिहालेँ,
अहो
आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो जन्मेको ठाउँ, आफ्नो धेरै कुराहरू अब देशमा यस्तो छ उस्तो छ भन्ने छ होइन, के अरे, तर हामी अलिकति समय विशेष गरेर म जस्तो मान्छेहरू जो अलिकति अवकाश प्राप्त भइसकेपछि चाहिँ आफ्नै ठाउँमा आएर केही न केही एउटा ढुङ्गा उचाले पनि आफ्नै ठाउँमा गरौँ, माया गरौँ आफ्नो देशलाई, म हजुर भन्न चाहन्छु।
आफ्नो देशलाई होइन। ओहो, जतिसुकै विदेशी पनि आफ्नो स्वदेशलाई चाहिँ माया गर्नु।
हो हो, एकदम एकदम एकदम, हजुर हजुर,
ओहो ओहो, अब चाहिँ घर देश छोडेर परदेश गयो, परदेश छोडेर फेरि घर देश नै फर्किनुपर्छ भन्ने हजुरको धारणा।
एकदम हो हो, एकदम एकदम, कुनै डाउटै छैन।
ओहो,
हजुर, मैले अघि भनिहालेँ, मेरो चाहिँ मन चाहिँ अब त्यो गोरा भएन, अब जति जे भए पनि जे, अनि त्यसले गर्दाखेरि त्यसको मतलब चाहिँ आफ्नो देशमा फर्केर आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भन्ने हो।
हजुर, र हुन्छ, हस्, thank you, हस्, thank you, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद बहिनीलाई।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो चाहिँ रामकुमार लामा हो।
रामकुमार लामा।
हजुर हजुर, भोजपुरवासी पहिला, अहिले हाल धरान सोह्र।
हजुर, हुन्छ, thank you. हजुर, अहिले हाल धरानवासी, धरान सोह्र।
हजुर, धरान सोह्र।
हुन्छ, हस्, Thank you, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, ल नाम पनि अघि सोध्नु बिर्सेछु कि आमा,
धन्यवाद। बहिनीले अट्छ हाम्रो।
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नरमाया
हजुर, नरमाया तामाङ।
तामाङ।
ओहो, भोजपुरबाट अब धरान सर्नुभयो।
धरान भोजपुरबाट धरान आएको, छोराको घर धरानमै बनाएको छ कि, अनि छोराछोरी यतै छ सबै।
हजुर हजुर हजुर, अब छोराछोरी जताले जता लानुभयो त्यतै जान्थ्यो नि होइन आमा?
त्यही त, अब के गर्ने, अब छोराछोरीले चाहिँ कता कता जाउँ भन्छ त्यतै अब।
ओहो,
हजुर हजुर,
हजुर, ल हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद। ल हुन्छ, हस्, thank you.
यहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ।
र ए हजुरको भाइ हुनुहुन्छ।
हजुर, मेरो आफ्नै भाइ हुनुहुन्छ कोही त्यस।
ओहो, ल नमस्कार, नमस्कार।
हजुर,
हजुर, भनेपछि हजुर पनि धरानमै हुनुहुन्छ?
म त धराने हो, यहाँको लोकल हो।
ओहो, ए पहिल्यैदेखि?
उहाँ चाहिँ पहिल्यै आइसक्नु भएको,
हाम्रो
अँ,
अनि
श्रमदान स्टार्टै हामीले गरेको यहाँबाट सुरुमा गएर।
ओहो, यहाँबाट सुरु गर्नुभएको।
आज यहाँ यसो नानीहरूलाई एक्जाम छुट्टी छ नि त, अनि दाइ पनि आउनुभएको हो।
हजुर हजुर,
हामीले माथि क्लबको माथि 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 मेन यो जङ्गलको मेन पावर नै हामीले बेसी गरेको, हामी त पुरानो, तर अब त्यति हामीले अब डेली वाइज हिँड्दैन नि त।
ओहो, हिँड्दिनु तर भ्याएको बेला चाहिँ तपाईँहरू आउनुहुन्छ होइन?
बिहाको बेला तपाईँको कोकाको सबैभन्दा तपाईँको एकचोटि त्यो ठुलो के अरे त्यो भिर तल के भन्छ झन्डी भिरहरूमा चाहिँ त्यो पाइपहरू जाम भएको बेला हामीले नै हो त्यहाँ मेरो ट्रेनिङ सेन्टर छ, 70-80जना केटाहरू लगेर फसेको पाइप माथि दुईवटा भिरमा ड्रप हामीले गरेको, अनि बल्ल मात्रै स्टार्ट हो, अनि बल्ल काम स्टार्ट भएको थियो नि।
हजुर, झन्डे भिर। ओहो, ओहो, झन्डे भिर र बाहुने भिर होला। ओहो,
एकचोटि तपाईँलाई पनि थाहा होला, तपाईँको त्यो धेरै पाइपहरू चाहिँ मिसप्लेस भएर अर्को ठाउँ चाहिँ झरेको थियो कि।
हजुर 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 हजुर, ओहो
त्यसपछि पछि फेरि अफ टाइम यो के अरे शनिबार बाहेक चाहिँ हामी गएर ठाउँ ठाउँमा लगिदिएको। त्यो इम्पोर्टेन्ट भएको बेला पुगेको हुन्छ कि हामी चाहिँ प्रायः।
ओहो, जब इम्पोर्टेन्ट हुन्छ, जब समस्या हुन्छ त्यतिखेर चाहिँ तपाईँहरू होइन?
मेयर साहबले कल गर्छ हामीलाई,
मेन हजुर,
ए हजुर हजुर,
हामीलाई कल गर्नुहुन्छ।
उहाँ मेन पार्ट।
हजुर चाहिँ त के सचेत धरान समूहमा आबद्ध हुनुहुन्छ कि?
आबद्ध त छैन, अलमोस्ट सबैसँगै चिनजान चाहिँ छ हामी।
ए ए हजुर हजुर, ओहो,
हजुर हजुर, उहाँको चाहिँ पेसा
हामी प्रायः हामीले चिनेकै दिदीहरू हुन्छ सचेतमा, मुना दिदीहरू प्रायः उहाँहरू हिँडिरहेको हुन्छ।
ए ए हजुर हजुर,
र म चाहिँ अब कोही कोही बेला अब जस यहाँ पनि हामी इन्भल्भ भइरहेको हुन्छौँ हामी भ्याउँदाखेरि।
हो,
अनि होइन मेयर साहबहरू पहिल्यै चिनजान भइरहेको, प्लस अब यो कुरामा एकदम पोजिटिभली लिइराखेको र सहयोग गरिराखेकोले हामी चाहिँ अनि यसमा चाहिँ मेयर साहबले फोनै गर्नुहुन्छ। एकदम त्यो क्राउडहरू मेन पावर हुन्छ नि त, कोही बेला त क्राउडले पनि काम गर्नु सकिँदैन क्राउडले गर्दा, अनि अफ टाइममा गएर त्यो बेला हामी गरिदिन्छौँ क्या।
र हजुर हजुर हजुर,
हिजो अस्ति पनि भेटिरहेको थियो मेयर साहब, यसपालि आउनु पाइएन भनेको ठिकै छ, के अरे यसपालि मेन पावरहरू धेरै थियो भन्ने कुरा गर्दै हुन्थ्यो कि।
एकदमै हजुर। दाजु आफूले बनाएको पार्कमा होइन, आफ्नै परिवारलाई त्यो पनि भर्खरै आउनु भएको छ उहाँहरू घुमाउन पाउँदाखेरि होइन, ओहो यो त हामीले गरेको हो नि त, हामीले श्रमदानबाट बनाएको पार्क हो भन्दाखेरि कस्तो फिल हुन्छ?
यसलाई चाहिँ जस गुड रिजल्ट होइन।
हजुर, गुड रिजल्ट। हजुर,
किन यो पार्कहरू स्टार्ट गर्दा यहाँ वृक्षारोपण गर्दा त कन्ट्रोभर्सीहरू धेरै आएको हो नि त, तपाईँलाई थाहा छ, विवाद यहाँ के हुन्छ, यहाँ के हुन्छ, त्यो हुन्छ, हामीलाई पनि लाज लाग्थ्यो, अब अप्ठ्यारो लाग्थ्यो नि त मान्छेहरूले।
हो हो, एकदमै। हो
ट्राई गरौँ, यो चाहिँ जस रिजल्ट हो नि त, रिजल्ट आयो। जस हामी यहाँ जाँदाखेरि भा चोर पो लाग्छ कि के लाग्छ कि भनेर डराउँदै हिँड्ने ठाउँमा अहिले टिकट काटेर आउनु पाउँदा
हो हो,
टिकट काटेर आउनु पाउँदाखेरि चाहिँ
चाहिँ रिजल्ट आयो नि त। अब के भन्नै पर्दैन नि त त्यति भएपछि
हो,
भन्नै पर्दैन, त्यही त नि।
त होइन, गुड रिजल्ट आयो।
हो। र अब यो पार्कले होइन एक वर्षमा 59 लाख आय स्रोत बनाइदिएको छ होइन।
Oh my God, oh my,
ए है,
भनेपछि जुन चाहिँ तपाईँहरूले बनाएको पार्क साँच्चै नै अब यो भनौँ न 5 5 10 10 15 20 रुपियाँले त्यो बजेटले अब धरानमा बाटाघाटाहरू बिग्रिन्छन्, ड्रेनहरू बिग्रिन्छन्, विकासमा भयो नि त होइन, गर्दा त हुने रहेछ
हो हो, तपाईँ अभियसली हुन्छ नि, किनकि गर्दा चाहिँ के हुनु पऱ्यो, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, निस्वार्थ हुनु पऱ्यो, मान्छेमा स्वार्थ हुनु भएन, जे पनि हुन्छ।
हजुर।
तर अब निस्वार्थ तपाईँ ट्रान्सप्यारेन्ट भएन, तपाईँको त्यसलाई चाहिँ रोजीरोटी बनाउनु खोज्यो भने चाहिँ फेरि त्यो चाहिँ हुँदैन। फेरि यही पनि सकिन्छ नि, फेरि मान्छेमा गलत धारणाले कन्ट्रिब्युट हुन थाल्यो भने चाहिँ यहाँ पोलिटिसियन सुरु हुन्छ।
ओहो ओहो
यहाँ त अब निस्वार्थ छ नि त सबैमा, तपाईँको मनले दिनु।
ओहो एकदमै।
तपाईँको अब त्यहाँ काउन्टरमा मैले चिनेकै मान्छे काउन्टर बसिरहेको थियो नि त, 15 रुपियाँ टिकट। त्यहाँ गयो भने के हुन्छ त, हामी यहीँको श्रमदाता भएपछि त फ्रीमा जानु भन्छ, त्यही भएर मेरो मिसेसलाई चिन्दैन, त्यही भएर टिकट काटेर आऊ भनेर मैले उसलाई दिइ पठाएँ नि त, किन मैले कन्ट्रिब्युट गरेँ, मलाई चिन्छ, म त अब जानु भन्छ नि त, बरु त्यो भन्दा त 15 रुपियाँ तिरौँ न, मैले मिसेसलाई पाँचवटा टिकट काटेर आऊ भनेर।
ए हजुरलाई चाहिँ चिन्नुहुन्छ? ओहो हजुर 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 हजुर।
किन हामी त्यसरी लाग्यो भने त अहिले त कोही गर्छ भने टिकट त काटिदिउँ कम्तीमा पनि होइन, पोजिटिभ सोचिदिउँ। हामी त यहाँ कत्रो कत्रो पानी झरीमा पनि हामीले त वृक्षारोपण गरेको छौँ नि त।
वृक्षारोपण गरेका छौँ होइन?
अब दाइहरूले युकेबाट सुरुमा 1.5 लाख 2 लाख पैसा पठाउनु हुँदाखेरि 2 घन्टासम्म मेयर साहबलाई पैसा दिनु लागि क्युमा कुरेको, हामी दिनुको लागि कुरेको क्या।
ओहो। कुरेर बस्नुपर्ने। हजुर
एकचोटि त म त त्यति बेला रिस उठेर पैसा पनि दिनु छ कुर्नु पनि पऱ्यो भनेर झनै फर्केको पनि।
दिनुको लागि।
दत्त मामालाई त मेरो चाहिँ उहाँ चाहिँ गुरुजी भनेर मलाई पहिला ट्रेनिङ गराउनु भएको थियो क्या, भर्ती नभए पनि।
हजुर हजुर। हजुर हजुर।
अनि के भयो यस्तो यहाँ धेरै उयो भयो भन्दाखेरि उहाँले अनि डफर गरेर यहाँ दाताहरू आइरहेछ भनेर त्यसरी पनि डफर गरेको थियो माथि है, यहाँभन्दा माथि त्यो ढुङ्गाहरू छ नि त त्यहाँ।
हजुर हजुर। ओहो।
अनि हामीले सुरु गरेको थियौँ। जस हामी चाहिँ दिल्ली नआए पनि आउँछौँ, तर निकै काम गरेर जान्थ्यौँ। अनि त्यति साह्रो हामी चाहिँ सोसियल मिडियामा एक्टिभ चाहिँ छुइनँ। मैले त पहिला तपाईँको त्यो झन्डीभिरतिर कोकामा जाँदा पनि मैले के भनेको थिएँ, सोसियल मिडियाहरू एक्टिभ नगराइदिनुहोस्, किनकि हामी अब भर्तीको लागि आएको केटाहरूमा चाहिँ हामी चाहिँ अब पावर श्रमहरू बढी पनि हुन्छ, तर त्यसलाई चाहिँ कति मान्छेले गलत अर्थ पनि लगाइदिनु सक्छ।
हुनुहुन्न होइन? हजुर।
हाम्रो उयसको लागि चाहिँ हामी त्यति धेरै जरुरी छैन, काम भइपुग्छ हामीलाई भन्ने हो कि।
भनेपछि हजुरको ट्रेनिङ सेन्टर छ?
मेरो ट्रेनिङ सेन्टर छ नि त, मेरो माउन्ट एभरेस्ट हो, मेरो सरलाई राम्ररी थाहा छ।
ओहो। माउन्ट एभरेस्ट।
हजुर, अहिले पनि अब केही पऱ्यो भने 150-200 म्यान पावर छ।
ओहो।
अनि तपाईँको 5000 6000 चाहिँ श्रमदाताको त मेरो 200-300ले काम गरिदिनु सक्छ नि त।
त्यही त, त्यो ठ्याक्क भनौँ न, मेयर साहबले बोलाउँदाखेरि जस्तो तपाईँहरू आइदिनु हुँदो रहेछ होइन?
ट्याक्कै आउँछौँ हामी चाहिँ, कलेक्ट गर्छौँ। अनि उयो दिन हामी पैसाहरू पनि पैसा कलेक्ट गरेर हामीले पाइपहरू पनि कन्ट्रिब्युट गरिदिएको छौँ कि।
हजुर।
एकचोटि कोकामा सर्टेज पनि भयो नि त, त्यो बेला पाइपहरू पनि कन्ट्रिब्युट गरिदियौँ।
हजुर हजुर। ओहो।
अनि तपाईँलाई पनि थाहा छ होला, फर्स्ट पाइप त्यो झन्डीपुरमा चाहिँ तपाईँको अलिअलि मान्छेहरू मेन पावरहरू अप्ठ्यारो भएर पनि सर्टेज भएको थियो क्या त्यति बेला। अनि सर र मेयर सरले फोन गर्नु, हामीले पनि आफ्नो ट्रेनिङ सेन्टर अरू सरकोलाई पनि साथी मिल्यौँ नि त। अनि हामीलाई 4-5 वटा गाडी पनि दिनुभएको थियो जाने, त्यो पनि आउने। हामी चाहिँ विदिन एकजना दुईजना दिदीहरू मात्रै आउनुभएको थियो क्या त्यो उसो खाना बनाउनु। हामी कोही कोही त अब मधेसी केटाहरू त भिरमा चढ्नु सक्दैन नि त, उनीहरूलाई चाहिँ खाना बनाउने, अनि हामी चाहिँ पाइप तान्ने, सबै कामहरू हामीले त्यति बेला जो त्यो 8 बजे 7 बजे गएर बेलुका 6 बजेको थियो होला हामीलाई त्यो 100वटा जति पाइपलाई त्यो ठाउँ ठाउँ पुऱ्याइदिनु कि विदिन, नत्र त्यहाँ चाहिँ एकदम मेन पावर चाहिएको थियो कि मेयर साहबले त्यही सम्झिन्छ फर्केर।
हजुर हजुर। ओहो। एकदमै दाजु खुसी लाग्यो, किनभने सामाजिक सञ्जालमा त्यति आउनु भएको रहेछ। जस मेरो सरले बोलाइरहँदाखेरि चाहिँ आइरहनु भएको छ, तर ठ्याक्कै यो भनेर चाहिँ थाहा भएन मलाई। ट्रेनिङ सेन्टरहरू थुप्रो बोलाउनुहुन्छ होइन, तपाईँहरू आइदिनु हुँदो रहेछ। खुसी लाग्यो दाजु, धन्यवाद हजुरलाई।
हस् हस् हस्, thank you.
हाम्रो दाजुको नाम चाहिँ कुमार तामाङ।
मेरो कुमार तामाङ हो। हजुर हजुर, मेरो माउन्ट एभरेस्ट हो, माउन्ट एभरेस्ट हो, धरान 10मा, धरान 10 महेन्द्र कलेजको ब्याक साइडमा छ पछाडि।
पाथिभरा के अरे तपाईँको? माउन्ट एभरेस्ट। धरान कतिमा छ तपाईँको ट्रेनिङ सेन्टर? धरान देश। ओहो।
अब मेयर सबले मजाले चिन्नुहुन्छ, थाहा हुन्छ।
हजुर।
अनि प्रायः प्रायः मेन पावर चाहियो टेन्सन गऱ्यो भने चाहिँ ल है कुमारजी यसो छ भनेर भन्नुहुन्छ। त्यति बेला अब हामीलाई पनि त्यो बेला चाहिँ हामीलाई श्रम गर्नु पनि मजा आउँछ, किनकि त्यो चाहिँ एकदम पोइन्ट हुन्छ नि त त्यति बेला गर्नु चाहिँ।
ओहो।
अब अरूले पनि गइरहेछ भने फेरि किन बेकारमा त्यहाँ क्राउड गर्नु भन्ने हुन्छ क्या हामीलाई पनि।
एकदमै दाजु। र हुन्छ, हस्, thank you, धन्यवाद।
हस् हस्, मेरो कुमार तामाङ।
हजुरको नाम चाहिँ? कुमार तामाङ। हुन्छ, हस्, thank you.
हजुर हजुर है, हस् हस्,
ल हजुरहरूको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद। हुन्छ, ल thank you.
हुन्छ बहिनी।
हुन्छ ल उहाँ हुनुहुँदो रहेछ लाउरे फ्यामिली र भर्खरै युकेबाट आउनु भएको रहेछ, लाउरे हुनुहुँदो रहेछ। अब चाहिँ अब 4-5 महिना चाहिँ बाँकी छ। अब चाहिँ बाँकी रहेको समय नेपालमा राख्ने, नेपालमा बिताउने भन्नुभएको छ। र दर्शक महानुभावहरू, उहाँसँग उहाँको आमा, उहाँको दाजुभाइसँग कुरा गरियो, किनभने उहाँको हाम्रो दाजु पनि निकै सक्रिय श्रमदाता युवाहरू हुनुहुँदो रहेछ, निकै सहयोग गर्नुभएको रहेछ। र यति भन्दै आजलाई भिडियो यति नै, फेरि बाँकी भिडियो अर्को भिडियो लिएर आउनेछु भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।